जय मसीह तथा नमस्कार, यहाँलाई स्वागत छ। फेरि पनि अर्को एपिसोड लिएर यहाँहरूको माझ म उपस्थित भइसकेको छु यो जीवन गवाई कार्यक्रममा। आज हामीसँग एकजना पास्टर बुवा हुनुहुन्छ। उहाँको जीवनमा भएको परमेश्वरको जिउँदो गवाईहरू हामी लिएर आएका छौँ अनि उहाँको गवाईहरूद्वारा चाहिँ यहाँले पक्कै पनि आशिष पाउनु नै हुनेछ। साथै यो कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ भन्दै यो समयमा हाम्रो गुरुबालाई स्वागत गर्नेछु। जय मसीह।
जय मसीह। हस्, धन्यवाद लुकस भाइ।
हजुरलाई स्वागत छ हाम्रो यो कार्यक्रममा।
हजुर हजुर, एकदमै धन्यवाद।
हजुर आरामै हुनुहुन्छ?
म ठिक छु अहिलेसम्म।
हुन्छ, हामी यो कार्यक्रमभन्दा अगाडि चाहिँ हजुरको छोटो परिचय हाम्रो दर्शकमाझ हजुरले थोरै बताइदिनुहोस् न।
मेरो छोटो परिचय भन्नुपर्दाखेरि म जितमान राई, चोडण्डीगढी नगरपालिका वडा नम्बर 3 भोर्लेनीमा बस्छु। अनि मेरो परिवारमा जम्मा 5जना हामी सदस्य छौँ। 2जना छोरीहरू हुनुहुन्छ, एकजना छोरी अनि श्रीमती गरेर अनि मसँग 5जना छौँ। अनि म चर्चको अहिले पास्टरी सेवामा छु र मेरो व्यवसाय भन्नुपर्दा चाहिँ म फर्निचर उद्योग सञ्चालन गर्छु र चर्चमा भोलिन्टियरको रूपमा, स्वयंसेवकको रूपमा विगत लगभग 11 वर्ष 12 वर्षदेखि पास्टरी सेवामा छु। हुन्छ, धन्यवाद। मेरो परिचय नै त्यति नै भन्नु।
हस्, धन्यवाद। हजुरले चाहिँ ख्रीष्ट येशूलाई मुक्तिदाता भनी विश्वास गर्ने, उहाँलाई पछ्याउने अवसर चाहिँ हजुरले कसरी पाउनुभयो?
यो विषयमा मैले भन्नुपर्दाखेरि हामीले चाहिँ बाल्यकालमै
हजुर
प्रभुलाई ग्रहण गरियो अथवा क्रिस्चियन सपरिवार भएको कारणले गर्दा जन्मै क्रिस्चियन चाहिँ होइन, तर करिब 9 वर्षतिरको उमेरमा प्रभुलाई सपरिवारले ग्रहण गरेको कारणले गर्दा मेरो जीवन गवाईसँग प्रत्यक्ष रूपमा परिवारको गवाई पनि जोडिन्छ।
हजुर
त्यस कारणले गर्दा प्रभुलाई पाउनुभन्दा अगाडिको जीवनको विषयमा मैले भन्नुपर्दाखेरि मभन्दा पनि त्यो उमेरमा मेरो परिवारको गहन जिम्मेवारी भएको कारणले गर्दा त्यही अवस्थाबाटै प्रभुलाई पाइएको हुनाले गर्दाखेरि त्यो कुराहरू भन्नुपर्ने हुन्छ।
हजुर
एकदमै प्रभुलाई पाउनुभन्दा अगाडि किराँत मुद्दुम धर्मको संस्कृति र परम्परामा हामी हुर्केको अनि भोजपुर जिल्लाको कोट गाविसमा हाम्रो बसोबास भएको, मेरो जन्म पनि त्यहीँ भएको र त्यति बेलाको अवस्थामा प्रभुलाई चिन्नुभन्दा अगाडि चाहिँ एक किसिमको भौतारिएको जीवन, एक नम्बरमा गरिबी, दोस्रो नम्बरमा त्यो अग्नि पीडित, आगो लागेको घरहरूमा पटक पटक आगो लागेर केही पनि नरहेको, किनभने दिउँसो आगो लागेको गोठालामा खेतालामा हुँदाखेरि घरमा केही पनि नरहेको त्यस्तो अवस्था।
हजुर हजुर
अनि त्यसपछि कुलपित्रले अति नै सताएको अवस्थाको जीवनहरू प्रभुलाई पाउनुभन्दा अगाडिको जीवन चाहिँ त्यस्तो थियो।
हजुर
अब अर्को तरिकाले तपाईँलाई भन्नुपर्दाखेरि के कारणले चाहिँ र कसरी हामी ख्रिस्टलाई पाउने एउटा माध्यम बन्यो अथवा प्रभु येशू ख्रिस्टमा हाम्रो परिवारले कसरी विश्वास गर्ने वातावरण सिर्जना भयो भन्ने विषय फेरितिर जानुपर्ने हुन्छ। र त्योभन्दाको अगाडिको जीवन चाहिँ एउटा हाम्रो पारिवारिक जीवन चाहिँ त्यो खालको थियो। र प्रभुलाई पाउनु पर्ने आधारहरू चाहिँ के थियो भने अब त्यो एक किसिमको हरेक कुराले विकट ठाउँ जहाँ चाहिँ कुनै पनि अन्न बालीहरू पनि राम्रो नहुने, तुषारो शीत अनि एकदमै हिउँ पर्ने ठाउँहरू हाम्रो पहाड, त्यो ठाउँमा। अनि एउटा कुरा चाहिँ अर्को पीडा चाहिँ के थियो भने हाम्रो परिवार चाहिँ एउटा यस्तो खालको सङ्घर्षको बाटो भएर गइराखेको थियो। त्यो चाहिँ हो हाम्रो कुल पित्रहरू चाहिँ लथालिङ्गै भएको,
हजुर
एउटा एउटा रीतिरिवाज धर्म संस्कृति परम्परामा हुँदै गर्दा हाम्रो दिपशाली राईहरूको चाहिँ दाजुभाइमा कुलको धामी नभएको कारणले गर्दा हाम्रो भाइहरू 3जना मेरो भाइहरू चाहिँ सात देउ बिग्रेर मरिसकेको थियो र अन्तिममा एकजना भाइ, दुईजना मरिसकेको र एकजना भाइ बाँकी हुँदाखेरि चाहिँ त्यो भाइ बिरामी अवस्थामै लिएर हामी चाहिँ भोजपुरबाट उदयपुर झऱ्यो।
हजुर
आउने बित्तिकै त्यो भाइ पनि मऱ्यो, 7 वर्षको भाइ। अनि त्यसपछि यो तपाईँहरूको कुल धामीहरू लाउँदाखेरि अनि सबै देखाउँदाखेरि कुललाई सम्हाल्नुहोस्, कुल समेटिएको छैन, तपाईहरुलाई पित्रले एकदमै दुःख दिएको छ भन्ने कुराहरू मात्रै आउँथ्यो।
हजुर।
अनि यो अवस्थामा भारी पीडाहरू बोकेर बाउ र आमा चाहिँ मलाई अनि मेरो भाइ एउटा अनि एउटा बहिनीलाई लिएर यतातिर बसाहा झर्नुभयो उदयपुर। उदयपुर झरिसकेपछि चाहिँ मेरो आमाको बडाबाउ अनि मेरो बाबाको बडाबाउ ससुरा, उहाँ चाहिँ ब्रिटिस आर्मीको रिटायर हुनुहुन्थ्यो। उहाँ हाम्रो मण्डलीको पहिलो विश्वासी पनि हो। 2034 सालमा उहाँले प्रभुलाई धरानको सानो बगाल चर्चको पास्टर टिकाराम राई फिलिपद्वारा ग्रहण गर्नुभएको रहेछ। र उहाँ हामी 40 सालमा आउँदाखेरि त्यहाँनिर उहाँले 9 घर विश्वासी बनाइसक्नु भएको रहेछ। अनि हाम्रो पीडाहरू, हाम्रो कथाहरू, हामीले भोग्दै गरेको समस्याहरू हाम्रो बाबाले उहाँलाई सुनाउनु भएछ। अनि उहाँलाई सुनाइसकेपछि चाहिँ उहाँले बोलाउनु भयो अनि हामीलाई उहाँको ग्वालीमा बस्ने ठाउँ पनि दिनुभएछ। 2040 सालको पुस महिनाको कुरा हो। अनि त्यसपछि सबै कुरा भनिसकेपछि उहाँहरूले हामीलाई त्यो कुलपित्रलाई यो पित्रको कारणले गर्दा तिमीहरूलाई दुःख भयो, किनभने यसलाई समेट्न सक्ने अवस्था तिमीहरूमा भएन, धामी पनि छैन भने यसलाई जलाइदिनुपर्छ, फालिदिनुपर्छ, अनि त्यसपछि अब प्रभुमा विश्वास गर्नुपर्छ, कुनै पनि देवताहरू पुज्नु पर्दैन भनेर उहाँले भनिसकेपछि त्यति बेलाको अवस्थामा एकतिर भाइहरूको पीडा थियो, अर्कोतिर गरिबीको पीडा थियो, अर्कोतिर पित्रहरू समेटिन राखेको पीडा थियो, र अर्को अझै जटिल पीडा चाहिँ मेरो बाबा जो चाहिँ चुरोट धेरै खाएको कारणले गर्दा दमको बिरामी अनि अर्को चाहिँ जन्डिसको बिरामी हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ हिँड्न सक्नुहुन्न थियो अनि चल्नु पनि सक्नुहुन्न थियो। अनि सबैले पुसको महिनामा विश्वास गरेर राति विश्वास गरेकै महिनामा त्यति बेला अहिले जस्तो बप्तिस्माको शिक्षा दिने, के के गर्ने, कसो कसो गर्ने केही थिएन, खालि विश्वास गरौँ, दह्रो मनभित्रको विश्वास छ अनि बप्तिस्मा दिइहालौँ।
हजुर।
अनि बप्तिस्मा दिएपछि चाहिँ जब बाबाले बप्तिस्मा लिनुभएपछि लगभग पुस, माघ, फागुन अन्तिमतिर चैत लागेपछि लगभग 3 महिना पुरा हुँदाखेरि कम्प्लिटली बुवा चाहिँ चङ्गाइ हुनुभयो।
हजुर।
अनि चङ्गाइ पाइसकेपछि चाहिँ बुवाले म निको भएँ भन्न सुनाउनको लागि चाहिँ पहाडतिर जानुभयो, आफ्नो दाजुभाइहरूलाई भेट्न उदयपुरबाट फेरि फर्केर जानुभयो।
ए उदयपुरबाट? हजुर।
अब त्यति बेलाको समयमा चाहिँ हामीमाथि एउटा ठुलो परीक्षा आइपऱ्यो। अब पहाडतिर बाबु चाहिँ जानुभयो, सन्चो हुनुभयो, दाजुभाइहरू भेटघाट गर्न जानुभयो। अहिले जस्तो त्यति बेला टेलिफोन थिएन, केही थिएन, जानुभयो। अब 10-15 दिन उतै हराउनु भयो। तर उहाँ गएको 2-3 दिनपछि नै अर्को त्यो हामी बसेको जुन घर थियो, मुनि चाहिँ बाजेको वस्तुहरू थियो, अनि माथि चाहिँ गोठमा वरिपरि पराल थियो, अनि परालको बिचमा हामीले सुत्ने ठाउँ बनाएको थियो खोपेर, अनि यतापट्टितिर चाहिँ सानो बारेर चित्रले अनि त्यहाँ खाना पकाउने ठाउँ बनाएको थियो।
हजुर।
अनि त्यहाँनिर हामी सुत्ने गर्थ्यौँ। अनि शुक्रबारको दिन थियो, अनि हामी चाहिँ तपाईँको सङ्गति गएर आएको, प्रार्थना सङ्गति, अनि हामी सुत्यौँ। त्यति बेला सुत्दाखेरि चाहिँ लामो समय प्रार्थना सङ्गति भयो। अनि त्यो चैतको महिनामा पुरै खडेरीले सुकेको पराल, अनि आमा र निन्द्रा धेरै लाग्ने, अनि आमा अनि बाजेको छोरी छेमा अनि एउटा भाइ र एउटा बहिनी एक ठाउँ सुत्नुभयो, अनि म चाहिँ अलिक यतापट्टि सुतेको रहेछु।
हजुर।
अनि राति त्यो बत्ती चाहिँ निभाउन बिर्सिनु भएछ आमाले, यति लामो त्यो पानसको बत्ती थियो, अनि त्यो बत्ती चाहिँ सिरानीमा राखेर सुतेको। अनि राति निद्रा चल्दाखेरि लडाइँ पठाउनु भएछ।
हजुर।
लडाइँ पठाएपछि चाहिँ मट्टीतेल बलेर परालमा सल्क्यो, एकैचोटि आगो लागि भयो। अनि आगो लागि भएपछि चाहिँ एउटा ठुलो दुर्घटना भयो। आमाले भाइलाई टिप्नु भएछ, छेमाले बहिनीलाई टिप्नु भएछ, अनि उहाँहरू हाम फालेर भर्याङबाट झरेर पनि भागिहाल्नु भएछ। अनि म चाहिँ पल्लोपट्टि टिप्नै सक्नु भएन आगोले गर्दाखेरि। अनि म त आगोमा जलेँ पुरै। आगोमा चाहिँ तपाईँको चाहिँ नि पुरै त्यो माछालाई कराईमा भुट्दै गरे जस्तो हुँदाखेरि कोही कोही माछा चाहिँ कराईबाट उफ्रेर बाहिर निस्किगए जस्तो त्यो आगोले पोलेर उफ्रिँदाखेरि चाहिँ म माथि टाढबाट लडी झरेछु तल, अनि टिपेर लानुभयो। अनि मलाई थाहा छ त्यो रातहरूमा केराको पातमा सुताएर पुरै गोबरले पुरेको। अनि त्यो चाहिँ किन त्यसो गर्छ भनेर गरेको भन्दाखेरि शीतल हुन्छ अरे भैँसीको गोबरले र गाईको गोबर।
तपाईँको शरीर पुरै?
त्यो शरीरलाई पुरै पुर्यो। अनि लुगा लाउनु नहुने, जम्मै खाटै खाटा थियो जम्मै। अहिले पनि यहाँ छ एउटा खाटा, यहाँनिर पनि छ, अनि पछि समय यहाँनिर पनि थियो। अब त्यो भइसकेपछि गम्भीर तरिकाको अवस्था आयो। अनि हस्पिटल लाने पैसा पनि थिएन रहेछ। अनि त्यसरी भएपछि प्लास्टिकमा सुतेको महिना गनेर सुत्दाखेरि 13 महिना प्लास्टिकमा त्यो सुपारीको र अन्डाको त्यो घोलेर लाउँदै चोप्दै त्यो मासु पलाउँछ अरे भनेर त्यो लाउँथ्यो, दबाई नभएर होला। एकजना दाई मामा मामा भन्थेँ मैले, उहाँले चाहिँ इन्डियामा आर्मी गर्दाखेरि त्यो कम्प्युटर तालिम लिएको रहेछ के के जाति, अनि उहाँले के के दबाईहरू कहिलेकाहीँ ल्याइदिनुहुन्थ्यो। त्यसपछि त्यो अवस्था भयो हाम्रो घरमा, एकदमै निराश भयो। त्यसपछि चाहिँ बाबा फर्केर आउनुभयो, त्यो अवस्था देखेपछि एकदमै निराश भयो। अनि एक किसिमले हाम्रो बाबाले चाहिँ कस्तो गलत निर्णय पनि झन्डै गर्नुभयो। यो चाहिँ जब विश्वास गरिसकेपछिको यताको दिनहरूको कुरा मैले भन्दैछु नि, जब पास्टरले सम्झाउनु भयो येशू ख्रिस्टले पनि बप्तिस्मा लिइसकेपछि उजाड स्थानमा शैतानद्वारा परीक्षित भएको कुराहरू भन्नुभयो। अनि उहाँहरूको जीवनमा पनि ठिक हाम्रै जस्तो अवस्थाहरू आएको कुराहरू बताउनु भयो। अनि यो चाहिँ अब तपाईँ शैतानको हुनुहुन्थ्यो, अब उसलाई तपाईँले पुज्नुहुन्थ्यो, उसलाई छोडेर यता आइसकेपछि एकचोटि आक्रमण गर्छ, तर हामी दरिलो भएर विश्वासमा रहनुपर्छ, त्यसपछि त्यसले केही पनि गर्दैन भनेर धेरै सान्त्वनाहरू दिनुभयो। अनि हाम्रो बाबा धेरै निराश भएर झन्डै विश्वास गरेको गल्ती पो गरिएछ कि के हो भन्ने अवस्थामा पुग्नु भएको रहेछ, मलाई थाहा छ त्यति बेला।
हजुर।
अनि त्यो भएको कारणले गर्दा अनि बिस्तारै उपचार गर्दै होइन, अनि मेरो घाउहरूमा औषधि उपचार गर्नुभयो।
हजुर।
त्यो मात्रै गर्नु भएन, 9 घर विश्वासीहरू हुनुहुन्थ्यो त्यति बेला। त्यो 9 घर विश्वासीले त्यो सखुवाको खम्बाहरू काटेर, त्यो थाकलको खरहरू काटेर, त्यसपछि ल्याएर कता कता गाउँबाट उनीहरूको घरमा के के छ, थाल हुनेले थाल, भाँडा हुनेले भाँडा, बटुको हुनेले बटुको, त्यो के के जाति। अनि त्यति बेला उदयपुरमा, त्यता वरिपरि फतेपुरमा, लाल बजारमा र माथि सुगाचरीमा मण्डलीहरू थियो। त्यो मण्डलीहरूबाट धान, कोदो, मकै अनि आलुमिनियमको भाँडाहरू, थालहरू हामीलाई त्यो सहायताको लागि मण्डलीहरूले लिएर आउनु भएको थियो।
ए, मण्डलीहरूले।
अनि त्यसपछि यता पास्टर लगायत अरू बाजेहरूले दिनुभएको सान्त्वनाले अनि मेरो बाबाले विश्वास छोड्नु भएन, प्रार्थना गर्नु पनि। लगभग त्यसपछि त्यो सानो एउटा बस्ने कटेरा पनि घर पनि बनाइदिनु भयो, अर्काकै बारीमा भए पनि। अनि त्यहाँ हामी बस्न थाल्यौँ र मेरो उपचारहरू सुरु भयो। म त्यति बेलासम्म स्कुल पनि गएको थिएन। अनि त्यसपछि म 13 महिनापछि चाहिँ म कम्प्लिटली लुगा लाउनु हुने भयो। साधारण घाउहरू चाहिँ रह्यो, मासुहरू पलाएर यत्रो यत्रो फोकाफाकी, कता कता गिट्टे गाँठको खाटाहरू ठुल्ठुलो रहेकोहरू थियो, तर बिस्तारै रिकभर हुँदै गयो। अनि त्यसपछि दिनहरू बिस्तारै होइन यताउति गर्दै सेवा सङ्गति, बाल सङ्गति जान्थ्यौँ, थाहा छ बाबा मम्मीहरूसँग सङ्गति जान्थ्यौँ।
हजुर।
कुनै पनि सङ्गति कहिले पनि टुट्दैन थियो हाम्रो। राति सङ्गति हुने खालि आइतबारको दिन आराधना सङ्गति बिहानै हुने, अरू टोटल सङ्गतिहरू चाहिँ प्रार्थना सङ्गति, बाइबल अध्ययन सङ्गति, सुसमाचार सङ्गति अनि घरेलु सङ्गति टोटल राति नै हुने।
हजुर।
रातै पछि भने जस्तो प्राय सङ्गति जान्थ्यौँ। अनि त्यो सङ्गति चाहिँ हामी कहिले छुटाउँदैनथ्यौँ, निरन्तर जान्थ्यौँ, या त्यो एक किसिमको लत बसे जस्तै भएको थियो। अनि त्यसपछि बिस्तारै मेरो बुवाको त्यो एक किसिमको ममाथि भएको त्यो परीक्षाहरूको कारणले गर्दा उहाँको हृदयमा लागेको चोटहरू, अब म त बालकै हुनाले त्यस्तो गम्भीर केही कुरा महसुस गर्थेँ र होइन, परिवारमा भएको कुराहरूलाई बिस्तारै बिर्सँदै अनि प्रभुमा गम्भीर तरिकाले विश्वास गर्नुभयो र पूर्ण रूपमा मेरो बुवा यस्तो अवस्थाको मान्छे कसैले पनि अब उपचार गरेन र हस्पिटल लगेन भने चाहिँ यो मान्छे बाँच्दैन, किनभने जन्डिस बिरामी छ भनेर भन्ने गर्थ्यो।
हजुर।
अनि त्यसले गर्दाखेरि उहाँ पूर्ण रूपमा निको हुनुभयो। अनि त्यसपछि अहिलेसम्म पनि मेरो बुवा अब 78 वर्ष पुग्नुभयो, अहिलेसम्म कुनै औषधि उपचारहरू त्यस्तो केही गर्नु परेको छैन, तगडा हुनुहुन्छ।
हजुर।
अनि त्यस कारणले गर्दा त्यो बेलाको समयमा त्यो परिस्थितिहरूमा सङ्घर्ष गर्दै एक किसिमको चुनौतीहरूलाई सामना गर्दै आफ्नै किसिमको जीवनशैली यापन गर्दै होइन, गाउँघरमा गोठाला खेताला यताउति गर्दै बाल्यकालहरू हुर्कन थाल्यो, बढ्न थाले, 9-10 वर्ष हुन थाले।
हजुर।
लगभग 12 वर्ष पुगेपछि मात्रै म कक्षा 2 मा कख घरमै पढेर नाम लेख्नुसम्म घरमै भएर अनि स्कुल गएको थिएँ। त्यसपछि दिनहरू बित्दै थियो। दिनहरू बित्दै गर्दाखेरि हाम्रो परिवारमा, मेरो घर परिवारमा चाहिँ एउटा समस्या आइपर्यो। त्यो चाहिँ के हो भने त्यो पञ्चायतकालको चुनावमा नेताहरू उठेको थियो अब उम्मेदवारमा, तिनीहरू चाहिँ मेरो छेमाको घर थियो अलिक पल्लोपट्टि, त्यो छेमाकोमा बेलुका भएपछि रक्सी खानु आउने, तिनीहरू बस्ने, त्यहाँनिर कुराकानी गर्ने।
हजुर।
भरे बिस्तारै त्यो छेमालाई सघाउँदा के गर्दा ओहोर पल्लो घर पल्लो गर्दै गर्दै मेरो मम्मीले पनि त्यो रक्सी पिउन थाल्नुभएछ है।
ए।
अनि रक्सी पिउन थालेपछि मेरो बाबा चाहिँ सोझो हुनुहुन्छ अनि एकदमै कठोर, विश्वासमा अति नै कठोर हुनुहुन्छ।
हजुर।
कसैले विश्वासबाट फर्किने र विश्वासको बारेमा कुरा गर्यो भने एकदमै रिसाउनुहुन्छ। अनि त्यो कुरा थाहा पाएपछि मम्मीले धुम्रपान मद्यपान गर्दै गरेको कुरा थाहा पाएपछि बुवाले घरमा झगडा गर्नुभएछ।
हजुर।
अनि झगडा गरेपछि मम्मीलाई कुटपिट गर्नुभएछ। अनि त्यो कुटपिट गरिसकेपछि चाहिँ बिस्तारै मम्मी र बुवाको द्वन्द्व सुरु भयो आन्तरिक रूपमा।
हजुर।
अनि द्वन्द्वहरू सुरु भइसकेपछि त्यतिकै एक किसिमको श्रीमान श्रीमतीको बिचमा झन् चर्किँदै झन् चर्किँदै गइसकेपछि त्यो चुनावमा सदस्यमा लड्ने मान्छे, त्यो मान्छे चर्चकै एल्डर पनि हुनुहुन्थ्यो, उहाँले सदस्य जित्नु भएको पनि थियो।
हजुर।
अनि पछि उहाँसँग व्यभिचार गरेर दोस्रो बिहा गरेर मम्मी हामीलाई छोडेर म 13 वर्षको हुँदा 2044 साल साउन 20 गतेको दिन चाहिँ उहाँले हामीलाई छोडेर अर्को श्रीमानसँग विवाह गरेर जानुभयो। त्यो गइसकेपछिको दिनहरूदेखि चाहिँ एक किसिमको एउटा पारिवारिक वातावरण चाहिँ तहस नहस भयो कि।
हजुर।
अनि यसको यो दिनहरू पछि चाहिँ हाम्रो परिवारमा एक किसिमको अब एउटा परिकल्पनै गर्न नसकिने एउटा तहस नहस भएको टुटेको परिवारको जीवनशैली सुरु भयो भनौँ न। अनि घरमा आमा नभएपछि, छोरी मान्छे घरको व्यवस्थापनमा नभएपछि धेरै कुराको अभावहरू खड्किने, धेरै कुराको समस्याहरू आउने कुराहरू सुरु हुन थाल्यो। अनि त्यसपछि म पनि त्यति बेला कक्षा 4 मा मात्रै पढ्दै थिएँ।
हजुर।
अनि त्यो हुँदै हुँदै जाँदै गर्दा बढ्दै बढ्दै जाँदै गर्दाखेरि अब म पनि केही सोच्न सक्ने अवस्थाहरूमा आएँ, केही मेरो मनमा पनि खेल्न थाल्यो। अनि मैले स्मरण गर्न थालेँ हाम्रो परिवारमा किन यस्तो किसिमको एक किसिमको चाहिँ सतावटको सामना गर्नु पर्यो, बाबा र मम्मीको यो बिछोडको कारणले गर्दा यसको असर चाहिँ प्रत्यक्ष हामीमा परेको थियो।
हजुर।
अनि भाइ बहिनीहरू मसिनै थियो। अनि सबैलाई एक किसिमको म जेठो छोरा भएको हुनाले आमाको भूमिका मैले निर्वाह गर्नु पर्थ्यो होइन। अनि घरभित्रको कामहरू, अब गाउँघर, अब घर लिप्ने काम, पानी भर्नु जानुपर्ने काम, जाँतो पिन्ने काम, ढिकी कुट्ने काम, यो कामहरू सबै आफैले गर्नु पर्थ्यो। अनि हामीले हाम्रो वस्तुहरू, भैँसीहरू, गाईहरू, गोरुहरू पालेका थियौँ, त्यसको लागि घाँस काट्ने काम, गोठाला जाने कामहरू, सबै कामहरू आफैले व्यवस्थापन गर्नुपर्न थाल्यो। अनि त्यसपछि एक किसिमको जीवनहरू कठिन सङ्घर्ष गर्दै एउटा त्यो समाजमा हामी हाम्रो परिवारले यताउति जेनतेन गरेर जिउने कोसिस गरिरह्यौँ होइन।
हजुर।
अनि तर त्यो समयमा एउटा कुरा चाहिँ मलाई पछि याद हुन्छ, त्यो रहरले अथवा जानेर अथवा कुनै त्यस्तो किसिमको अफिम एक किसिमको लत परे जस्तै त्यो जहाँ पनि जति बेलाको पनि सङ्गति भनेपछि चाहिँ चर्चको सङ्गति कहिल्यै छुटाउँदिन थियौँ कि, तर जान्थ्यौँ नै।
हजुर।
त्यति बेला त्यो टुकी बत्ती बालेर राँको चिरेर अनि त्यसपछि टाढो टाढो घरहरू, अनि पछाडि ढाडमा कोक्रोमा नानी बोकेर ढाडमा बोकेर अनि राति निन्द्रामा सबै सुत्ने बच्चाहरू, त्यो सुतेको बच्चाहरूलाई फेरि घरमा लिएर त्यो सङ्गति चाहिँ जाने नै, हामी पनि गएको गएकै नै गर्थ्यौँ, बाल सङ्गति, जवान सङ्गति सबै।
हजुर।
अनि यो दिनहरूमा यो ऊहरू आइसकेपछि चाहिँ अब दोस्रोचोटि, पहिलाचोटि आमाले गल्ती गरेर पहिलाचोटि आगो लागि भएर एक किसिम बाउ फ्रस्ट्रेसन हुनुभयो। दोस्रोचोटिमा आमाले गल्ती गर्नुभयो, त्यस्तो अवस्था आयो।
हजुर।
तेस्रो पटक जब म 8 कक्षामा पुगेँ, अलिक गम्भीर भएर सोच्न थालेँ। अलिक गम्भीर भएर सोच्न थालिसकेपछि चाहिँ यो के गर्ने होला, कसो गर्ने होला, यो हाम्रो परिवारलाई कसरी अगाडि बढ्ने, अब यत्तिकै रहेछ भन्ने एक किसिमको लाग्थ्यो। अनि अलिअलि मनमा घमण्डहरू पनि अब एक किसिमको टिनेजको उमा सोच्न थालेछु भनौँ न।
हजुर।
अनि त्यसपछि मैले अलिक चर्च चाहिँ जाने, चर्च गइसकेपछि आउने जाने, तर अब बिस्तारै यो हाम्रो परिवार चाहिँ यस्तो तहस नहस भएको हुनाले त्यही कुरा मात्रै मनमा खेल्ने जहिले पनि।
हजुर।
अनि यो आमाप्रति चाहिँ यति साह्रो घृणा जागेर आउने क्या, साह्रै नराम्रो मान्छे मेरो मम्मी भनेर म चाहिँ जहिले पनि भन्थेँ। अनि त्यो घृणाहरू आउने अनि हरेक कुराहरू हुन थाल्यो। अनि त्यसपछि म बिस्तारै चर्च चाहिँ जाने, तर खालि एक किसिमको औपचारिक साथीहरूसँग गयो आयो, त्यो चारे वास्तै नगर्ने।
हजुर।
त्यसपछि 8 कक्षामा पुगिराखेको थिएँ। अब घरको व्यवहारहरू चाहिँ आफैले कामहरू धेरै गर्नुपर्ने र पनि साथीहरूको लयलयमा हिँड्न थालेँ। त्यो यस्तो त्यो खोपी खेल्ने, त्यो छ्या भन्थ्यो खोपी खेल्ने, स्कुल जाँदा जाँदै कहिलेकाहीँ स्कुलबाट पनि भाग्ने, अनि कहिलेकाहीँ अब घरको कामहरू सकेर सबै गरेर फेरि साथीहरूसँग एकछिन बाहिर निस्किने। यस्तो हुँदाहुँदै म त्यो एउटा भयो। त्यो अर्को चाहिँ अब आर्थिक अवस्थाको कारणले गर्दा त्यो 2 वर्ष अगाडि नै 2046 सालतिरै त्यो बहुदल आएको थियो। बहुदल आउँदाखेरि चाहिँ जङ्गल ढाल्ने, फाँड्ने, काठ काट्ने काम खुलेको थियो। अब त्यो 14-15 वर्षको उमेरको केटोले त्यो आरा काटेपछि चाहिँ त्यो ग्यास भएछ पेटमा, त्यो भएछ। त्यसपछि एक वर्ष चाहिँ म पुरै पेटको बिरामीले त्यो जस्तो खाएँ त्यस्तै जाने, नपर्ने। अनि एक वर्ष म थला परेँ, अनि त्यो स्कुल पनि गइनँ, सुतेको सुतेकै छेरेको छेरेकै। एक वर्ष भनेपछि लामो समय हो। अनि त्यो एक वर्षपछि चाहिँ निकै सिरियस भएको अवस्थामा अनि पास्टरहरू प्रार्थना गर्न आउनुभएछ, मलाई त्यो थालले हम्किराखेको थियो यसरी। अनि म बिम्जेँ। त्यो बेला चाहिँ म निकै साह्रो भएको रहेछु। अनि त्यति बेला बिम्जेपछि पास्टरहरू र जवान सङ्गतिको साथीहरू, त्यो साथीहरू मेरो साथीहरू आएर सबैले घेरेर प्रार्थना गरिरहेको थियौँ। प्रार्थना गरिराख्दाखेरि म उठी निस्किँदाखेरि म त पुरै पसिना आएको अनि एकदमै कामिराखेको, अनि एकदमै कामिराखेको, अनि त्यो अवस्थामा म थिएँ। अनि पछि पास्टरले मलाई धेरै सम्झाउनु भयो। अनि मैले एउटा गल्ती चाहिँ के गरेको थिएँ भने त्यो बेला
हजुर।
यो राईहरूको कल्चरको चण्डी हुन्छ नि, त्यो चैत महिनाको अन्तिमतिर वैशाखतिर पर्छ कि त्यो जेठतिर होला, त्यही बेला म बिरामी भएको थिएँ।
चण्डी नाच। हजुर।
त्यो म चाहिँ लुकेर गएर म चण्डी नाच्नु गएको थिएँ कि, अनि त्यो भएपछि म साह्रो भएको।
ए ए ए हजुर।
त्यो चाहिँ त्यहाँ त अब त्यो पुरै भूतको हुन्छ नि त, त्यो त त्यो ढ्याङ्ग्राहरू बजाउने, ढोलहरू बजाउने, धामीले गर्ने हुन्छ नि त।
हजुर।
अनि साथीहरूसँग मेरो फुपूको छोरा दाई हुनुहुन्थ्यो, उहाँसँग लुकेर गएर राति म चण्डी नाचेको थिएँ। अनि त्यहाँ चाहिँ म साह्रो भएँ। अनि त्यसपछि चाहिँ त्यो चाहिँ 2048 सालको कुरा हो। अनि त्यहाँनिर गइसकेपछि साह्रो भएँ। साह्रो भएपछि मेरो चर्चको जवानहरूले देखेको थियो मलाई त्यहाँनिर रहेछ, कसले भनेछ स्कुलीहरूले, जितमान पनि आएर यहाँ नाच्यो भनेर हेऱ्यो, नाच्यो बस्यो भनेर भनेछ।
हजुर।
अनि त्यो कुरा चाहिँ साथीहरूले एकान दुई कान हुँदै चर्चमा पुग्यो। चर्चमा पुग्ने बित्तिकै म पनि बिरामी भएँ, बोलाउने छटपटाइ भइगयो। अनि चर्चबाट मान्छेले आएर सम्झाउनु भयो, प्रार्थना गरिदिनु, म निको भएँ। अनि पास्टरले मलाई भन्नुभयो, तपाईँले पश्चाताप गर्नुपर्छ र यसरी यो ठाउँमा जानु हुँदैन भनेर भन्नुभयो। अनि कसरी थाहा पाएछ भनेर मलाई मनमा डर लाग्यो। अनि पुरै खलखली पसिना आयो। त्यसपछि कामेर डरले मैले पश्चाताप गरेँ, रुएँ धेरै त्यहाँनिर। अनि त्यसपछि त्यसको हप्ता दिनभित्रै अब त्यो सँगसँगै त्यो लगभग गुड फ्राइडेहरू पर्ने होइन सबै, त्यो गुड फ्राइडे आउँदै लागेको बेलामा मैले त्यो 2046 साल चैत्र 26 गते चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा 48 सालमा, 46 भने 48 सालमा पानीको बप्तिस्मा लिएँ है।
ए हजुर।
अनि त्यसपछि पूर्ण परिवर्तन भएर फेरि पश्चातापको जीवन जिउन थालेँ। 48 सालमा मभन्दा अगाडि एउटा होमराज राई भन्ने जवान सङ्गतिको अगुवा हुनुहुन्थ्यो। अनि उहाँ पनि कुनै तालिमतिर जाने पर्नुभयो अथवा के गर्ने पर्नुभयो अनि उहाँको ठाउँमा मलाई तुरुन्तै चर्चले जवान सङ्गतिको जिम्मा दिनुभयो पास्टरले। अनि त्यसपछि निरन्तर रूपमा सङ्गतिमा लागिरह्यो। अनि यसरी नै एक किसिमको हरेक उत्तर चढावहरू सहितको जीवन जिउँदै गर्दाखेरि प्रभुले मलाई कता कताबाट कता कताबाट कता कताबाट आङ्कुशे लाउँदै यहाँ ल्याइ पुऱ्याउनु भयो।
हजुर।
अब म पूर्ण रूपमा त्यो जब बप्तिस्मा लिएर जवान सङ्गति समेट्दै थिएँ, अब के गर्ने होला भन्ने एक किसिमको त्यो टिनेज अलिकति क्रस मात्रै गरे, टिनेजै भनौँ न होइन, 18तिरको उमेरमा अब त्यो एक किसिमको त्यो अझै पनि गम्भीर रूपमा पश्चाताप त गरेको र जानेर बुझेरै जस्तो चाहिँ लाग्दैन थियो, तर सङ्गति जानु चाहिँ मन चाहिँ उत्साह लाग्थ्यो।
हजुर।
त्यति बेला हाम्रो चर्चमा सेवाकाईमा हामीलाई साथ दिने, उत्साह दिने अरू मण्डलीहरूभन्दा एकजना फतेपुरको चर्चको पास्टर प्रेम राई हुनुहुन्थ्यो, गोपाल राई हुनुहुन्थ्यो।
हजुर।
अहिले उहाँहरू युकेमा हुनुहुन्छ। अनि उहाँहरू सधैँ प्राय हाम्रो चर्चमा आउनुहुने, हामीलाई सङ्गति दिनुहुने। अनि अर्को कुरा चाहिँ प्रेम राईहरूले चाहिँ हामीलाई त्यो एक किसिमको अनार्थ होइन, बाउ आमा नभएको कारणले गर्दा त्यो दसैँमा चाहिँ एनसिएफले आत्मिक सम्मेलनको आयोजना गर्थ्यो, हाम्रो चर्चमा कार्यक्रम हुन्थ्यो।
हजुर। हजुर।
अनि उहाँहरू आउनुहुन्थ्यो। आउँदाखेरि हामी हाम्रो परिवारलाई, मेरो भाइ बहिनीहरूलाई त्यो जामाहरू, लुगाहरू, के के सर्टहरू ल्याइदिनुहुन्थ्यो। अनि हामी पनि बजार जाँदा त्यो प्रेम राईकोमा जाने गर्थ्यौँ कि।
ए हजुर।
अनि एक दिन म लगभग त्यो चाहिँ यो बप्तिस्मा लिइसकेर जवान सङ्गति गर्दै गर्दै गर्दाखेरि, अगुवाई गर्दै गर्दाखेरि बजार जाने क्रममा पास्टर प्रेम राईकोमा पुगेर सधैँ बजार जाँदा उहाँहरूको घर बजारमै फतेहपुरमा, त्यहाँ बस्यौँ। बसेपछि त्यहाँ चाहिँ एउटा गोलीकाण्ड भएको थियो कि, त्यो चाहिँ चोरहरूले, फतेहपुर चाहिँ तपाईँको यता ठुलो जङ्गल, उता ठुलो नदी, अनि बिचमा बजार छ कि।
हजुर।
अनि जङ्गलबाट राति चोरहरू निस्केर ब्रिटिस आर्मीको सुबेदार मगर हुनुहुन्थ्यो प्रेम बाजे, यतापट्टि उहाँको घर उतापट्टि।
हजुर।
अनि उहाँलाई चाहिँ उहाँ घरमा पुरै चोर्न थालेछ राति। चोरेपछि त्यो आर्मी बुढो उठ्ने बित्तिकै, ढोका खोल्ने बित्तिकै पेस्तलले हानेर यहाँले हानेर घुत्रुकै, अनि आर्मीलाई त्यो बुढोलाई घरको धनलाई मारिदिइहाल्यो। अनि अब त्यति बेलाको समयमा 15-20 तोला सुनहरू पैसाहरू सबै लग्यो। अनि प्रेमको छोरा विश्वास राई हुनुहुन्थ्यो, अहिले सबै उहाँहरू युकेतिर हुनुहुन्छ। उहाँ चाहिँ के भयो भनेर कुदेर जाँदाखेरि उहाँलाई पनि गोली लाग्यो यहाँनिर। अनि 4-5 दिन भएको थियो गोली लागेको। अनि यो गोली चाहिँ उहाँको यो पेटमा नलागेर यतापट्टि छिरेछ, अलिकति छेउबाट साइडबाट गएछ यति उधारेर।
हजुर।
अनि त्यहाँ लगेर उपचार गरेर लिएर राख्नुभएको थियो। अनि हामी गफ गर्दै बसिरहेको थियौँ। अनि त्यो गोलीकाण्डको बारेमा त्यहाँनिर म मात्रै होइन, मेरो बाजे पनि जानुभएको थियो, त्यो जुन भक्तबहादुर हाम्रो संस्थापक विश्वासी, उहाँ पनि जानुभएको थियो। अनि कुरा गर्दै थियौँ, यस्तो यस्तो भएछ, यस्तो यस्तो घटना घट्यो यहाँ भनेर। अनि बाजेले अन्तिममा हामीलाई सम्झाउँदै बुझाउँदै प्रेम राईले के भन्नुभयो भने विश्वासलाई, त किन बाँचिस् तँलाई थाहा छ भनेर सोध्नुभयो। अब उहाँ चाहिँ अलिकति पढाइ राम्रो भएको मान्छे, उहाँले भन्नु म मर्ने बेला भएको थिएन कि बुवा, अनि बाँचेँ भन्नुभयो कि। होइन, तेरो छेउमा गोलीले त तँलाई त बचाउँदैन, तर प्रभुले तँलाई बचाउनु भयो भनेर भन्नुभयो। खै भन्नुभयो। अनि त्यसरी सम्झाउँदै गर्दाखेरि अन्तिममा उहाँले छोरालाई के भन्नुभयो भने, त मर्ने मान्छे भटट गोली चलिरहेको ठाउँमा त पुगिस्, तर त बाँच्नुमा प्रभुको उद्देश्य छ, तैँले प्रभुको सेवा गर्नुको लागि त बाँचेको होस् भनेर उहाँले भन्नुभयो। अनि यसरी कोही कुनै एक्सिडेन्टबाट, दुर्घटनाबाट बाँच्छ भने चाहिँ उसले प्रभुको महिमा गर्नुपर्छ र उसले प्रभुको सेवा गर्नुपर्छ, अनि त्यो उद्देश्यले प्रभुले बचाएको हुन्छ मान्छेलाई भनेर चाहिँ उहाँले भनेपछि त्यो शब्दहरूले मलाई कता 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 झस्काइरह्यो।
हजुर।
अब उहाँले मलाई भनेको त होइन, तर मैले पनि त्यो जुन आगोको दुर्घटनाबाट म कसरी चाहिँ त्यो भित्र त्यत्रो पराल, त्यत्रो घरको छानाले खिचेकोबाट उछिटिएर निस्केँ त भन्ने कुराले मलाई सताउन थाल्यो। अनि त्यो कुरा अब बाजेले त थाहा थिएन केही त्यस्तो कुराहरू, तर त्यो कुराले मलाई पुगिरहिरह्यो। अनि मैले पछि मलाई डर लाग्थ्यो कि घरिघरि घरिघरि कसरी डर लाग्थ्यो भने अब यो चाहिँ म आगोको भट्टीबाट बचाउनु हुने चाहिँ प्रभु हुनुहुँदो रहेछ, मैले उहाँको सेवा गरिनँ भने त फेरि त्यस्तै आगोको भट्टी मलाई आइपर्ने हो कि भन्ने किसिमको मनमा हुन्थ्यो।
हजुर। हजुर।
अनि त्यसपछि म प्रभुको राज्यमा उहाँको सेवा नै गर्छु भन्ने सोच बिस्तारै मैले बनाउन थालेँ। अनि यो कुरा मैले मेरो मनमै राखेँ। त्यसपछि त्यो कुराहरू मैले सेयर गर्छु कति ठाउँ मेरो गवाईमा, त्यो कुराहरू मेरो जीवनको एउटा त्यो सेवा गर्ने जस्तो सुकै परिस्थितिबाट पनि प्रभुसँगको सम्बन्धलाई कायम राख्ने भन्ने कुरा चाहिँ त्यो बाजेको शिक्षाले, बामालाई भन्दै गरेको कुराले मेरो जीवनमा एउटा टर्निङ पोइन्ट भन्ने एउटा त्यो मोड भनौँ न किसिमको जीवन परिवर्तनको कुराहरू मैले महसुस गरेँ।
हजुर।
अनि त्यसपछि चाहिँ म फेरि फर्केर चर्चमा जवान सङ्गतिलाई राम्रै समेट्न थालेँ। अनि मेरो त्यस्तै त्यो 48 49 50मा एसएलसी पनि दिएँ, अनि 51मा रिजल्ट पनि आयो, 51मै म पास पनि भएँ। तर मेरो त्यसपछि शिक्षालाई अगाडि बढाउन सकिनँ। तर 51 सालमै मेरो विवाह पनि भयो कि।
ए 51 सालमा।
51 सालमै मेरो उदयपुर जिल्लाकै त्यो हाम्रै सुगाचरी भन्छ सिद्धिपुर, अनि उहाँहरू थुलुङ राईहरू हुनुहुन्छ, सोलु नेचा पुराना खानीको।
हजुर।
अनि उहाँहरूको छोरी रेबिका राई, उहाँहरू चाहिँ जन्मै क्रिस्चियन हुनुहुन्थ्यो।
हजुर।
उहाँसँग मेरो विवाह भयो 2051 साल माघ 26 गते, 6 गते हामी पारिवारिक बन्धनमा बाँध्यौँ। अनि एउटा बाल्यकालमै विवाह गर्नु पर्यो, किनभने घरमा छोरी मान्छेहरू थिएन। अनि विवाहपछि चाहिँ टोटल मैले पढ्न छोडिदिएँ।
हजुर।
तर विवाह गर्ने बित्तिकै 51 सालमा विवाह गरेँ, 52 सालमा चाहिँ मलाई पास्टर प्रेम राईहरूले नै अनि चर्चको निर्णय अनुसार फेरि डिकनमा अभिषेक गरेर बोर्ड 52 सालमा चाहिँ पुरै चर्चको डिकन बोर्डमा राखेर सचिवको जिम्मेवारी दिनुभयो।
52 साल भन्नुभयो? अँ। उम्,
अनि सचिवको जिम्मेवारी दिएपछि चाहिँ मैले चर्चमा पूर्ण रूपमा सेवाकाईमा जिम्मा त लिएँ। तर मसँग फेरि चुनौती के थियो भने म पारिवारिक बन्धनमा बाँधिएको थिएँ होइन।
हजुर। उम्,
अनि पारिवारिक बन्धनमा बाँधिएको हुनाले चाहिँ अब मेरो मनमा चाहिँ यो पनि हुन्थ्यो कि अब मैले मेरो परिवारलाई कसरी व्यवस्थापन गर्छु होला भन्ने चुनौती चाहिँ एकातिर छँदै थियो।
उम्,
तर मैले एक किसिमको पारिवारिक व्यवस्थापनको लागि म त्यो जुन 46 सालमा आन्दोलन हुँदै गर्दा 47-46 सालतिर चाहिँ त्यो मिस्त्री गर्ने फर्निचरको कामहरू चाहिँ मैले सिकिसकेको थिएँ।
हजुर। उम्, ए,
त्यति बेला म 40 रुपियाँमा दिनको हाजिरामा काम गर्थेँ। अनि पछि पछि चाहिँ पूर्ण रूपमा सिकिसकेपछि चाहिँ आफूले नै मान्छे लगाएर त्यति बेलासम्म मैले केही घरहरू बनाउने, झालढोका दराजहरू बनाउने कामहरू गर्न थालिसकेको थिएँ।
हजुर।
अनि त्यही नै मेरो जीविकाको आधार थियो, त्योभन्दा अरू थिएन। अनि एसएलसी पास गरिसकेपछि एक वर्ष एउटा स्कुलमा टिचिङ पनि गरेँ। त्यहाँनिर चाहिँ राजनीति भयो, कुन पार्टीकोलाई यहाँ राख्ने कुन पार्टीकोलाई उ गर्ने भन्ने राजनीति भइसकेपछि चाहिँ अलिक गाह्रो भयो क्या मलाई, त्यो बस्नु मन लागेन।
उम्, उम्, हजुर।
अनि त्यसपछि मैले छोडेर फेरि यता सेवाकाईतिर नै लागेँ। अनि यतातिर पारिवारिक चुनौती फेरि बढ्दै गयो होइन।
उम्,
अनि पारिवारिक चुनौती बढ्दै गएको थियो, तर सेवाकाईलाई मैले जसरी हुन्छ जेनतेन गरेर यथावतै राखेको थिएँ। मण्डलीको डिकनको सचिव गर्दै थिएँ। गर्दा गर्दै मेरो दुईवटा सन्तान 56 सालमा एउटा छोरी 52-53 सालतिर जन्मियो होइन, अर्को छोरी चाहिँ 56 सालमा एकजना छोरी जन्मियो।
उम्,
अनि त्यो छोरीलाई छोडेर म 13 दिनको सुत्केरी छोडेर यहाँ गम बाइबल कलेजमा फेरि एक वर्षको लागि सिटिएच अध्ययनको लागि आएँ।
उम्, उम्,
अनि तुरुन्तै गएर फेरि सेवाकाईमै थिएँ। अनि त्यसपछि निरन्तर रूपमा सेवाकाई गर्दै गर्दै गर्दाखेरि चाहिँ मेरो पारिवारिक जिम्मेवारी अलिकति बढेर गयो। अनि पारिवारिक जिम्मेवारी अलिकति बढेर गइसकेपछि अब पारिवारिक व्यवस्थापनमा छोराछोरीको स्वास्थ्य, शिक्षा सबै कुरालाई व्यवस्थापन गर्ने पनि भएको हुनाले प्रार्थना गरेर मैले प्रभुसँग 10 वर्षको समय मागेँ, म विदेश जान्छु भनेर।
उम्, उम्,
अनि त्यो विदेश जाने क्रममा चाहिँ म इराकमा गएर 10 वर्ष बसिनँ, 5 वर्ष मात्रै बसेँ।
5 वर्ष।
अनि फेरि पुनः फर्केर 66 सालमा म घर आइपुगेँ।
उम्,
66 सालमा आएपछि चर्चले मलाई एल्डरमा अभिषेक गरिहाल्नुभयो।
हजुर।
अनि पछि एल्डरमा अभिषेक गरेर केही समय एल्डरमै रहेर काम गरेँ। अनि त्यसपछि फेरि पनि आएर 70 सालमा चाहिँ पास्टरीय सेवाकाईको अभिषेक गरेर पास्टरीय सेवाकाईको जिम्मेवारी दिनुभयो।
उम्,
र अहिले मेरो परिवारमा मैले त्यति बेलादेखि सेवाकाईमा निरन्तरता दिँदै अहिले मण्डलीको जिम्मेवारी पनि लिइराखेको छु।
हजुर।
र हामीसँग अहिले 11 ठाउँ फाल्टो जम्मा हाम्रो मण्डली गरी 12 ठाउँ चाहिँ प्रभुको
छोरी मण्डलीहरू, शाखा मण्डली।
शाखा मण्डली छोरी मण्डलीहरू सङ्गति भइरहेको छ। अनि उहाँहरूको बिचमा हामी 3जना पास्टर थियौँ, पास्टर रामकुमार राई, पास्टर म अनि पास्टर विकास राई।
हजुर।
पास्टर विकास युकेमा अहिले हुनुहुन्छ।
उम्,
अनि हामी पास्टर रामकुमार राई र मैले चर्चहरूलाई हेरिराखेका छौँ। अनि पास्टर विकास चाहिँ भर्खरै 9-10 महिना जति भयो युके जानुभएको, उहाँ आउँदै जाँदै गर्नुहुन्छ, हामीसँगै हुनुहुन्छ। केही समयपछि उहाँ पनि नेपालै फर्किनुहुन्छ भन्ने कुराहरू छ।
हजुर। उम्,
यसरी प्रभुको सेवाकाईमा हामी अहिलेसम्म निरन्तरता दिइरहेका छौँ, आबद्ध भएर काम गरिराखेका छौँ।
उम्,
अनि छोटकरीमा भन्नुपर्दाखेरि एक किसिमले मैले मेरो परिवारले कसरी प्रभुलाई पाउनुभयो, चिन्ने मौका पाउनुभयो र प्रभुलाई पाउँदै गर्दा के के भयो र प्रभुलाई पाइसकेपछिको जीवनको अवस्थाहरू के के भयो र अहिले म के गर्दैछु भन्ने विषयको कुरा गर्नुपर्दाखेरि चाहिँ यिनीहरू नै हुन्।
उम्,
र मेरो पारिवारिक कुराहरू दिनुपर्दाखेरि चाहिँ मेरो जेठी छोरीको विवाह भइसकेको छ ती गाउँमै।
उम्, हजुर।
अनि मेरो जेठी छोरी र ज्वाइँ पनि मण्डलीको आराधकहरू हो।
उम्,
अनि उनीहरूलाई डिकनमा अभिषेक भइसकेको छ, तर ज्वाइँ चाहिँ केही समयको लागि फेरि कतारमा हुनुहुन्छ।
हजुर।
अनि नातिनी छ 9 वर्षको। अनि अर्को माइली छोरी चाहिँ पढ्दैछ अहिले, ऊ मास्टरको लास्ट महिना सकिन्छ उसको।
उम्,
अनि कान्छो चाहिँ छोरो हो, छोरो चाहिँ 12 पास गरेर अहिले त्यतिकै बसिराखेको छ यतै काठमाडौँतिरै।
ए हजुर। उम्,
अनि यताउति गर्दैछ, साधारण सिपहरू केहीहरू सिक्दैछ। अनि मेरो पारिवारिक अवस्था र जेनतेन गरेर घरमा चाहिँ हामी श्रीमान श्रीमती यताउति गर्दै सेवाकाई गर्दै बसिराखेका छौँ। र प्रभुले हाम्रो जीवनमा हाम्रो लागि जति आवश्यक पर्ने कुराहरूदेखि लिएर सबै कुराहरूमा सहायता गर्नुभएको छ।
हजुर।
अनि हाम्रो त्यस्तो उच्च मनोआकाङ्क्षा पनि छैन होइन।
हजुर।
साधारण तरिकाले एउटा प्रभुको सेवा गर्ने उद्देश्य र लक्ष्य छ। त्यहाँभन्दा ठुलो अरू कुनै पनि त्यस्तो किसिमको लक्ष्य योजनाहरू पनि छैन। खालि बाचिन्जेल कुनै त्यस्तो स्रोतहरूसँग आफूलाई ठिक्क हुने गरी प्रभुको राज्यमा काम गर्न पाऊँ भन्ने एउटा प्रार्थना चाहिँ यही नै छ।
हजुर। हजुरको जुन जीवन सङ्घर्षहरूबाट हरेक जुन कुराहरू बताउनुभयो त्यो कुराहरूबाट पनि यहाँ हेर्ने दर्शकहरू त पक्कै नै आशिषित भइसक्नु भएको छ भन्ने हामी विश्वास गर्छौँ।
हजुर
साथै हामी यो कार्यक्रमको अन्त्य अन्त्यमा हामी आइपुगेका छौँ।
हजुर
हजुर, यो कार्यक्रमको अन्त्यमा आउँदै गर्दा जस्तै अब यीशु ख्रीष्टमा विश्वास नगरेका, उहाँलाई मुक्तिदाता भन्ने विश्वास नगरेका, कति नचिनेका व्यक्तिहरू हुन सक्छन् होइन, उहाँलाई चाहिँ के कस्तो सन्देश दिन चाहनुहुन्छ हजुरले यो कार्यक्रम मार्फत?
हजुर हजुर, एकदमै धन्यवाद। विशेष गरी चाहिँ आज संसारमा धेरै मानिसहरूले धेरै खालको एउटा सत्य ईश्वरको खोजीमा छ वास्तवमै भन्ने हो भने, र कतिजना मान्छे चाहिँ ईश्वरै छैन, सबैभन्दा सर्वश्रेष्ठ प्राणी चाहिँ हामी नै हौँ भन्ने एक किसिमको छ।
हजुर। हजुर, त्यो नास्तिक टाइप भन्छ नि।
र यो यसमा चाहिँ त्यो जो मानिसहरू चाहिँ सबैभन्दा संसारको सर्वश्रेष्ठ प्राणी मानिस नै हो भन्ने मान्छेहरू चाहिँ अलिक बढी घमण्डी मान्छे हो। अब त्यसो हो भने उहाँलाई हाम्रो धेरै प्रश्न छ होइन।
हजुर।
त्यो चाहिँ परमेश्वरको अद्वितीय र अद्भुत शक्तिलाई जसले महसुस गरेको छैन उनीहरूले त्यो कुरा पत्ता लगाउन सक्दैन, भन्न पनि सक्दैन।
हजुर।
होला वैज्ञानिकको युग भन्छन् होइन, सबै कुरा चाहिँ मान्छेहरू चन्द्रमामा पुगेर आइसके भन्छन्, के के भन्छन्, तर सानोभन्दा सानो त्यो विपत्ति जसलाई उनीहरूले कहिले पनि केही गर्न टाढै सक्दैन।
हजुर।
मानिलिनुहोस् कोरोनाको कुरा गरौँ होइन, कोरोनामा एक किसिमले संसारभरि तहस नहस हुने गरी आयो, कसैले केही गर्न सकेन। र यसको पछाडि चाहिँ परमेश्वरको हात छ। सारा ब्रह्माण्डलाई नियन्त्रण गर्ने परमेश्वर नै हुनुहुन्छ, एक मात्र परमेश्वर हुनुहुन्छ, परमेश्वर त धेरै त हुँदैन।
हजुर।
अनि मानिसहरूले अन्य विभिन्न किसिमको मेरो परिवार जस्तो होइन, पुर्खाहरूको त्यो जुन किसिमको त्यो पितृ आत्मालाई, मरेर गएको आत्माहरूलाई चित्त बुझाउनु पर्ने, विभिन्न किसिमको देवदेवताहरू राखेर त्यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्ने, अनि त्यसलाई भएन भने त्यसको लागि एउटा नियति सम्बन्धित व्यक्ति भएन भने विकल्प के हो त? अब हाम्रो चाहिँ के हो भने आज चाहिँ यसभित्रको कुरा चाहिँ अर्को कुरा छ। के छ भने हाम्रो दिप्सालीहरूको कुलको धामी उहाँलाई चाहिँ त्यो पित्र गर्छ नि राईहरूको, पित्र गर्दै गर्दाखेरि चाहिँ अब टाढाबाट भेट भयो, वर्ष दिनमा चाड आयो, दाजुभाइ भेट भयो, अनि त्यहाँदेखि के गर्ने भन्दाखेरि चाहिँ त्यो रक्सी खाने।
हजुर।
अनि रक्सी खाँदा खाँदै एकछिनपछि दाजुभाइ त होइन रक्सी लडाइँ गरेको, दाजुभाइ लडाइँ गर, दाजुभाइ लडाइँ गर, हाम्रो पिलमा गोत्रमा चाहिँ दाजुभाइ लडाइँ गर्दाखेरि धामी कुटिदियो। धामी कुटिदिएपछि धामीले चाहिँ रिसाएर अब दिप्साली कुलमा म मरेपछि धामी निस्किँदैन, मैले बाटो रोकिदिएँ भन्यो। यो चाहिँ सत्य कुरा हो। अनि त्यसपछि उसले बाटो रोकिदिएको कारणले गर्दा हाम्रो कुलमा धामी भएन, जसको कारणले गर्दा हामी भौतारिनु पर्यो एउटा कुरा।
हजुर।
त्यसले गर्दाखेरि त्यो धामी नभएको कारणले गर्दा हाम्रो पित्र बिगारी पठायो। बिगारी पठाएपछि कसैले पनि समेट्न सकेन। अहिले पनि इभन यति बेला पनि मैले सोच्ने गर्छु मजाले सबै कुरा समेट्न सक्ने खालको धामी छैन। अनि त्यसले गर्दाखेरि यो अवस्थामा, यो परिवेशमा एउटा मरेको पितृ आत्मालाई पुज्ने जुन किसिमको शैलीहरू थियो त्यसबाट छुटकारा पाउनको निम्ति हामीले यो सङ्घर्ष गर्नु पर्यो। र जति पनि आज संसारमा तुलनात्मक रूपमा सबै कुरालाई तुलना गर्दै जाँदाखेरि त्यति बेला त म सानै थिएँ, म विश्वासमा बाबुआमाको अभिभावकत्वमा म प्रवेश गरेँ होइन।
हजुर।
तर पछि त त्यो कुरा बुझ्नु पऱ्यो नि त मैले, त्यो सत्यता चाहिँ वास्तवमा यदि बाबुआमाले गरेको गलत छ भने त गलत कुरालाई त गलतै भन्नु पऱ्यो नि त होइन। हाम्रो भाषा, धर्म, संस्कृति, परम्पराहरूमा व्यक्तिगत रूपमा आफूलाई कुन चाहिँ बेस्ट लाग्छ, आफ्नो मनले मान्छ त्यसमा जाने हो नि त, कसैको कर्कामा त जाने होइन।
हजुर। हजुर।
अनि पछि मैले जब त्यो कुरा सत्यतामाथि उत्खनन गरेँ त्यसमा बाइबल जतिको सत्यताहरू मैले भेटिनँ। मैले अध्ययन गरेँ, किनभने बाइबल चाहिँ आज संसारको सबैभन्दा धेरै भाषामा छापिएको पुस्तक, सबैभन्दा धेरै मानिसले पढ्ने पुस्तक, सबैभन्दा धेरै बिक्री हुने किताब भनेर चिनिन्छ र यसको वास्तविकता पनि त्यही छ।
हजुर।
त्यसले गर्दाखेरि म यो कार्यक्रम अन्तर्गत जति पनि जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने एकमात्र सत्य ईश्वर जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ मानव बनेर यस धरतीमा आउनुभएको हो र हामीले गरेको सारा पाप र अधर्मलाई उहाँले मात्रै छुटकारा दिनुहुन्छ।
उहाँ चाहिँ छुटकारा दिनु मात्रै हुन्न, तर आउने अनन्त अनन्त जीवनको एउटा मूल, अनि उहाँ चाहिँ जिम्मेरी व्यक्तित्व, न्याय गर्न आउने व्यक्ति पनि उहाँ नै हुनुहुन्छ, हामीलाई प्रेम गर्ने पनि उहाँ नै हुनुहुन्छ र न्याय गर्ने पनि उहाँ नै हुनुहुन्छ। र प्रेम र न्यायमा धेरै फरक छ, होइन?
हजुर।
पछि प्रेम गर्ने समय उहाँले प्रेम गर्नुहुन्छ, न्याय गर्ने समयमा उहाँले न्याय गर्नुहुन्छ। त्यस कारणले गर्दा ख्रिस्टमा भएको एउटा अनन्त जीवनको लागि हामीले विश्वास गरेका हौँ। संसारको भौतिक कुराहरू प्राप्त गर्नको लागि विश्वास गरेको होइनौँ।
हजुर।
हामीले संसारको धेरै कुराहरू छ यहाँनिर हामीलाई धेरै भनेको छ, होइन? कतिले डलर पाउने कुराहरू, कतिले के के पाउने कुराहरू, त्यस्तो पाउने भएदेखि अब हामी किन व्यवसाय गर्ने, किन पसिना बगाउने, किन फर्निचरमा दिनभरि काटी हान्नु, अनि किन उ गर्नु, होइन? त्यसले गर्दाखेरि हामी चाहिँ स्वविवेकले, एउटा स्वेच्छाले येशू ख्रीष्टमा विश्वास गरेका हौँ। र विश्वास गरिराख्नुहुने मित्रहरूले, होइन, जसले विश्वास त गर्नुभयो तर एउटा भौतिक रूपलाई मैले जस्तै मेरो परिवारमा चाहिँ किन यस्तो गन्डगोल भइरहेछ भन्ने कुराले भौतिक रूपलाई नै तुलना गरेर त्यसलाई चाहिँ ख्रीष्ट येशूसँगको सम्बन्धलाई हामीले त्यहाँनिर भौतिक कुरासँग सम्बन्ध गाँस्न खोज्यौँ भने चाहिँ त्यो चाहिँ हुँदैन। त्यो चाहिँ अब संसारको मानिसहरूमा हावा र हुरी र बतास आउँछ, होइन? कोरोना आयो, विश्वासी पनि मर्यो, होइन, पास्टरहरू पनि मर्यो।
हजुर।
त्यो चाहिँ संसारमा आउने प्राकृतिक कुराहरूसँग चाहिँ सबै तुलनाको हामी सबै नास्यौँ। तर अन्तमा एउटा मात्रै कुरा हो कि, एउटा कुरा चाहिँ के हो भने येशू ख्रीष्ट मृत्युमाथि विजय हुनुभएको हो। त्यो नै हाम्रो अनन्तको आशा चाहिँ त्यही मात्रै हो र उहाँले प्रतिज्ञा गर्नुभएको कुरा त्यो हो। र कुनै पनि आशाहरू, कुनै पनि धन दौलत सम्पत्ति मान मर्यादा इज्जत सम्मानको कुराहरू आशा राखेर हामी यदि चर्चमा आउँदैछौँ भने चाहिँ त्यो कुराहरू चाहिँ नहुन पनि सक्छ, नहुन पनि सक्छ, हुँदै हुँदैन भन्ने चाहिँ होइन।
हजुर।
तर परमेश्वर दिनुभएको दान वरदान अनुसार कसलाई कुन किसिमको वरदान दिनुहुन्छ त्यसमा भर पर्ने कुरा पनि हो। तर हामी चाहिँ अनन्त जीवनको त्यो एउटा परमेश्वरको राज्यमा उहाँसँग सहभागी हुने त्यो अन्तिम गोल, अन्तिम लक्ष्य चाहिँ हाम्रो त्यो मात्रै हो। त्यसले गर्दाखेरि म प्रिय मित्रहरूलाई कतिचोटि म जस्तै एउटा शारीरिक व्यवस्थापनको उद्देश्यले परिवार तहस नहस भएकोले कारणले गर्दा भौतारिए जस्तै हामी नभौतार्यौँ, ख्रिस्टमा हाम्रो सबै कुराको व्यवस्थापन सुरक्षित छ भनेर शिक्षा दिन चाहन्छु। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। अनि आज यो महत्त्वपूर्ण समय आज हाम्रो निम्ति दिनुभयो हजुरले। साथै यो कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिनुहुने दर्शकवृन्दहरूलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। अनि आजको यो उहाँको जीवन गवाईबाट चाहिँ यहाँहरूले पक्कै पनि आशिष, प्रेरणा, उत्साह चाहिँ पाउनुभएको छ भन्ने हामी विश्वास गर्छौँ भन्दै अनि आजको यो कार्यक्रमलाई हामी यतिमै राख्नेछौँ। अर्को एपिसोड फेरि यहाँहरूको माझ लिएर उपस्थित हुने नै छौँ भन्दै यहाँबाट हामी बिदाई हुन चाहन्छौँ। सबैजनालाई जय मसीह। जय मसीह।
जय मसीह मेरो पनि।